नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
स्थानीय तह उपनिर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपति पौडेलले दिए स्वीकृत। अनुमति बिनाका सवारी साधन सञ्चालन गरे जरिवाना गर्ने आयोगको चेतावनी। रासोपा सभापति लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतको अनुमति। अभियन्ता दुर्गा प्रसाईमाथि पनि 5 दिन म्याद थप। काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न एमालेको आनाकानी। बालेनले पार्टीमाथि प्रतिशोध साधेको नेता कार्यकर्ताको टिप्पणी। नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक मन्त्री परिषदमा पेश। अवकाश लिन चाहनेले 16 वर्षमै पाउने व्यवस्था। र पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा भएको साम्प्रदायिक भिडन्तमा 82 जनाको मृत्यु, अन्य 156 जना घाइते। हिंसा रोक्न प्रहरीको सङ्घर्ष जारी। ग्लोबल न्युज अब विस्तारमा। स्थानीय तह उपनिर्वाचनका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालन गर्न स्वीकृति दिएका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्री परिषदको निर्णय बमोजिम आइतबार स्वीकृति प्रदान गरेका हुन्। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गरेको उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रपति पौडेलले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवलाई नियुक्त गरेका छन्। उनले मन्त्री परिषदको सिफारिसमा यादवलाई आइतबार नियुक्त गरेका हुन्। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्रपति पौडेलले संघीय संसदको प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले दिएको राजीनामा समेत स्वीकृत गरेका छन्। अधिकारीले प्रतिनिधि सभाको सचिव पदबाट आइतबार राष्ट्रपति समक्ष राजीनामा पेश गरेका थिए। संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम भोलिदेखि लागू हुने गरी उनको स्वीकृत भएको राष्ट्रपति कार्यालयले जनाएको छ। आगामी 16 गते हुने उपनिर्वाचनको दिन अनुमति बिनाका सवारी साधन सञ्चालन गरेको पाइएमा 25,000 रुपियाँ जरिवाना हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 25(1) मा निर्वाचन प्रचारको सिलसिलामा राजनीतिक दल तथा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको संख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गरेमा जरिवाना तिराउने आयोगले जनाएको छ। नियम विपरीतको कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने र जरिवाना गर्ने अधिकारीले त्यसरी प्रयोग भएको सवारी साधन निर्वाचन अवधिको लागि कब्जामा लिन सक्ने कानुनी व्यवस्था भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले सवारी साधनमा लाउड स्पिकर समेत प्रयोग गरी निर्वाचन प्रचार प्रसारका कार्य भइरहेको भन्ने सूचना आएको भन्दै त्यस्ता सवारी साधन कब्जामा लिई आवश्यक कानुनी कारवाही गर्न स्थानीय प्रशासनलाई निर्देशन समेत दिएको प्रश्न पारेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतमा उपस्थित गराइएका लामिछानेलाई अनुसन्धान गर्न 15 दिन म्याद थप गरिएको हो। न्यायाधीश भीमलाल बेलबासेको इजलासले रविलाई अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। अब रविलाई थप अनुसन्धानका लागि काठमाडौँ ल्याउने प्रहरीको तयारी समेत गरेको देखिएको छ। एक रिपोर्ट।
रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कार्तिक 2 गते काठमाडौँ वनस्थलीमा रहेको पार्टी कार्यालयबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रालीमा प्रयोग गरेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनलाई दोषी देखाउँदै थप अनुसन्धानका लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीवी फरार छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप रवि लामिछानेलाई छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यता रवि विरुद्ध अनुसन्धान गर्न काठमाडौँ समेत ल्याइने प्रहरीको तयारी छ। काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम दुरुपयोगमा संलग्न रहेको आरोपमा काठमाडौँमा समेत रविलाई पक्राउ गर्न पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले रवि, जीवी र छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यसअघि कास्की प्रहरीको हिरासतमा रहेका छविलाल जोशीको काठमाडौँमा समेत बयान लिइएको थियो। अहिले भने जोशी कास्की प्रहरीकै हिरासतमा रहेका छन्। अब रवि लामिछानेलाई पनि काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यी सहकारीको रकम गोर्खा मिडिया प्रालीमा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रवि पनि जोडिएकाले उनी अनुसन्धानको दायरामा परेका छन्। रासोपाले भने लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई 15 दिन थप हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सहकारी हिनामिना प्रकरणमा मुछिएका लामिछानेमाथि अनुसन्धान गर्न भन्दै कास्की जिल्ला अदालतले उनलाई 15 दिन म्याद थप गरेको हो। पछिल्लो पटक उनलाई गत कार्तिक 25 गते 13 दिनको म्याद थपिएको थियो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सहकारी प्रकरणमा भइरहेको अनुसन्धान कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जनताले अनुसन्धानको विषयमा त कसरी थाहा पाउनु? अब उनीहरूलाई थाहा होला त्यो के गर्ने कसो गर्ने भनेर, होइन? अब यिनीहरूले राम्रो गर्दै जनतालाई राम्रो हुन्थ्यो, जनताको माया नभए मान्छेले के गर्ला उनीहरूलाई थाहा होला।
छानबिन समिति चलिरहेछ नि, अब यो सम्मानित अदालतमा यो मुद्दा गइसकेको छ। अब यहाँ नेपाली जनताहरूलाई सम्मानित अदालतप्रति विश्वास पनि छ। अब यो चाँडै नै दुधको दुध र पानीको पानी हुन्छ, कुनै निर्दोष पनि नफसोस् र कुनै दोषीलाई पनि कारबाही होस्। अब त्यो हिसाबमा अब न्याय अदालतभित्र छ। अब अदालतको न्याय पर्खिन हामी नेपालीहरू आशावादी छौँ।
चाहिँ रवि लामिछानेलाई समातिराखन् होइन। अब धेरै छानबिन भइसक्यो, उहाँको चाहिँ पुष्टि भएको छैन, तर कि पुष्टि गरेर छाड्यो भने त राम्रो हुन्थ्यो, होइन भने चाहिँ पुष्टि गरेर जेल हाल्यो भने हुन्थ्यो भन्ने हो मेरो, त्यही हो। अब।
यदि वास्तविक रवि नै अब त्यो उहाँले ठगी नै गर्नुभयो भने त उहाँलाई चाहिँ जेल सजाय हुनु नै पर्छ होइन। यदि होइन भने किन चाहिँ त्यो दुनियाँभरको नाटक गरेर राख्ने त होइन। अब एक खालको माहौलले भनिरहेको छ हो भनिरहेको छ भने अर्को खालको माहौलले भनिरहेको छ हुँदै होइन भनिरहेको छ। सकेसम्म नेपाल सरकारले चाहिँ सकेसम्म चाहिँ के हो त तथ्य त के हो बाहिर ल्याएर चाहिँ यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने हो।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलले उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएकी हुन्। केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्न उनलाई थप 10 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर अदालतले 5 दिन हिरासतमा राख्न भने अनुमति दिएको हो। यस्तै सर्वोच्च अदालतले प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैर कानूनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डाक्टर मनोज शर्माको इजलासले लिखित जवाफ पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले प्रसाईलाई समेत अदालतमा उपस्थित गराउनु भनी आदेश दिएको छ। मंसिर 4 गते पक्राउ परेका प्रसाईमाथि प्रहरीले विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। उनीमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको छ। प्रसाईले मंसिर 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यसै क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव आफ्नो पूर्व पार्टी नेकपा माओवादी केन्द्रसँग एकता गर्ने मुडमा पुगेका छन्। 10 वर्षे सशस्त्र संघर्षको बलमा नेपाली राजनीतिमा उदाएका विप्लव माओवादी केन्द्रका अध्यक्ष दाहालको एकता प्रक्रियाको अग्र मोर्चामा देखिएका छन्। उनी 2084मा माओवादीको पुरानो विरासत फर्काउने गरी अहिलेबाटै एकतामा जुट्नुपर्ने बताउन थालेका छन्। एक रिपोर्ट।
राजनीतिको यात्रामा उतार चढावबाट गुज्रिँदै आएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव नेकपा माओवादी केन्द्रसँग एकता गर्ने तयारीमा जुटेका छन्। पछिल्ला राजनीतिक गतिविधि र अभिव्यक्तिलाई हेर्दा उनी माओवादी केन्द्रसँग पार्टी एकता गर्न आतुर देखिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको माओवादी घटकहरूको बीचमा एकता गर्ने अभियानमा विप्लव अग्र मोर्चामा देखिएका छन्। विप्लव अहिले सार्वजनिक रूपमै माओवादी धारहरूको बीचमा एकता गर्नुपर्ने भन्दै चर्को भाषण गर्न थालेका छन्। शनिबार काठमाडौँमा पार्टी पुनर्गठन दिवसमा विप्लवले माओवादी पृष्ठभूमिका दलहरूको बीचमा एकता गर्नुपर्ने भन्दै उत्साहले भरिएको भाषण गर्दा सयौं कार्यकर्ताले तालीको गडगडाटबाट स्वागत गरेका थिए।
हाम्रो दिमागमा, हाम्रो रगतमा नेपाल छ, नेपाल, नेपाली जनताहरू छन्। एकचोटि हामी नेपाली जनताको सेवा गर्न चाहन्छौँ, नेपाल देशको सेवा गर्न चाहन्छौँ। यस हिसाबले माओवादीहरूको बिचमा चाहिँ एउटा खुल्ला बहस होस्, हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। टुक्रा टुक्रा हुँदा यहाँसम्म आउँदा अहिले सबैतिर समाजवादको बहस छ। माओवादी पार्टीहरूसँग समाजवादको बहस चलिरहेको छ।
विप्लव पछिल्लो समय निरन्तर रूपमा माओवादी धारहरूको बीचमा एकता गर्नुपर्ने बताउँदै आएका छन्। गत महिना चितवनमा पुगेर माओवादी केन्द्रका अध्यक्ष दाहाललाई साँची राखेर विप्लवले माओवादी घटकहरूको बीचमा एकता अपरिहार्य भइसकेको बताएका थिए। त्यस क्रममा उनले माओवादीलाई 2064 सालको जस्तै पहिलो पार्टी बनाउनु पर्ने बताएपछि दाहाल समेत उत्साहित भएका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहाल अहिले फुटेर टुक्रा टुक्रा भएको माओवादीलाई फेरि एकताबद्ध बनाएर दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले विरुद्ध बदला लिने मुडमा छन्। माओवादीको एकताको लागि उनले विप्लव सहितका आफ्ना पूर्व सहकर्मीहरू डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, धर्मेन्द्र बास्तोला र प्रभु शाहसम्मलाई फकाइरहेका छन्। विप्लव माओवादी केन्द्रसँग एकता गर्न पूर्ण रूपमा तयार छन्। डाक्टर भट्टराई, वैद्य, बास्तोला र शाहसँग भने एकताको लागि थप तयारी भइरहेको माओवादी केन्द्रका युवा नेता हिमाल शर्मा बताउँछन्।
जो माओवादी पङ्क्ति अथवा माओवादसँग आबद्ध हुनुहुन्छ, जो धेरै ठाउँमा चाहिँ तितर बितर पनि भएको स्थिति छ, यी सबै शक्तिहरूलाई चाहिँ नि एक ठाउँमा आउँ र एउटा कम्युनिस्ट ध्रुवको तर्फ दिशातर्फ अगाडि बढौँ भन्ने चाहिँ कुरा हो। यसमा चाहिँ नि माओवादीहरू मात्रै एकताबद्ध हुने मात्रै पनि होइन, पहिलो पहिलो शर्त हाम्रो माओवादीहरू चाहिँ एकताबद्ध हौँ, अनि त्यसपछि हाम्रो समग्र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ यो तयारी भइरहेको छ। र अरू छरिएर रहेकाहरू जो माओवादीबाट फुटेर अन्यत्र जानेहरूले पनि पुष्टि गर्न सक्नु भएन, त्यसको औचित्यता त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो सबैले समीक्षा पनि सबैले गर्नुभएकै छ। हामी सबैले समीक्षा गरौँ र एकताबद्ध बनाएर चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि लिएर जाउँ भन्ने नै हो।
माओवादी केन्द्र पछिल्लो समय सत्ता बाहिर छ। सत्ता बाहिर रहेर माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक देखिन्छन्। यही बेला प्रधानमन्त्री ओलीमाथि दबाव बनाउन विपक्षी दलहरूको बलियो मोर्चा बनाउने रणनीतिमा रहेका दाहालको माओवादी एकता गर्ने अभियानमा विप्लव अग्र मोर्चामा देखिएका हुन्।
पछिल्लो समय प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र महानगर प्रमुख बालेन शाहबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलिरहेको छ। केही समय यता सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको रस्साकसी आक्रामक बनेको थियो। तर काठमाडौँको दरबार मार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको एमालेलाई 1 लाख जरिवाना गरेर काठमाडौँ महानगरका मेयर बालेनले त अहिले एक्सनमै उत्रिएका छन्। एक रिपोर्ट।
काठमाडौँको दरबार मार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै काठमाडौँ महानगरका मेयर बालेन अहिले एक्सनमै उत्रिएका छन्। सिंहदरबारमा आगो लगाइदिन्छु, एमाले सांसद रेखा शर्माको प्रसङ्ग, गिरिबन्धुमा पैसा लिएको भन्ने आशयको स्ट्याटस, सत्ता समीकरणमा टिप्पणी, सडक विभागको ढोकामा फोहोर फालेको प्रसङ्गमा कटाक्षेप, सुकुम्बासी व्यवस्थापन, धरहराको पार्किङ लगायत अनेकौं विषयमा सार्वजनिक आरोप तथा प्रत्यारोप चलिरहेको थियो। सामाजिक सञ्जालमा बालेनका समर्थकले ओलीलाई र ओलीका समर्थकले बालेनलाई अनफलो गर्ने होडबाजी समेत चल्यो। यी परिस्थितिले थुप्रै अनेकौं प्रश्न समेत निर्माण गरे। विगतमा केही अन्य केही अवाञ्छित र अनुचित सन्दर्भले प्रश्न समेत जन्माएका थिए। अहिले त काठमाडौँको दरबार मार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै काठमाडौँ महानगरका मेयर बालेन एक्सनमै उत्रिएका छन्। यसरी हेर्दा महानगर ब्याक हुने अवस्थामा छैन भने आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क एमाले गर्दै आएको छ। महानगरको टोली भने एमालेलाई जरिवाना तिराएरै छाड्ने पक्षमा छ। एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न समेत अस्वीकार गरेको छ। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो।
जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ।
गत शुक्रबार काठमाडौँ महानगरपालिकाले दरबार मार्गमा जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै जरिवानाको पत्र लेखेको थियो। उक्त पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरेको हो।
गत शुक्रबार एमालेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबार मार्गमा जागरण सभा आयोजना गरिएको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको छ। एमाले पत्र बुझ्न मानेको छैन। आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क एमालेको छ। महानगरको टोली भने एमालेलाई जरिवाना तिराएरै छाड्ने पक्षमा छ। महानगर समेत ब्याक हुने अवस्थामा छैन।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा राजनीति गर्न नहुने बताएका छन्। आइतबार सिंहदरबारमा फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिको बैठकमा उपप्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न अब ढिलाइ गर्न नहुने समेत बताएका छन्। फोहोर व्यवस्थापनमा भइरहेको राजनीतिलाई अब टाढा राख्न जरुरी रहेको उल्लेख गर्दै उनले देशको राजनीतिकै फोहोर व्यवस्थापन गर्न नसक्नेले अरू के व्यवस्थापन गर्न सक्छौ भन्ने प्रश्न खडा भएको समेत बताएका छन्। फोहोर व्यवस्थापनको विषयमा छलफल र बहस मात्र गर्ने प्रवृत्ति गलत भएको जिकिर गर्दै उपप्रधानमन्त्री सिंहले फोहोर व्यवस्थापनको विषयमा हुने छलफल मात्र समाचारका शीर्षक बन्ने गरेको बताएका छन्।
सबैले भनिरहेछन् त, कुरा गर्दाखेरि आदर्शको कुरा गर्ने, काममा चाहिँ ठ्याक्कै विपरीत कामहरू चाहिँ गर्दै जाने, त्यो त ठिक भएन नि त। यो फोहोर मैला त के हो भन्दाखेरि यो त यदि हामीहरूले चाहिँ देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त? क्वेसन मार्क त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन। यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो।
फोहोर व्यवस्थापन सबैको सरकारको विषय बन्नुपर्नेमा जोड दिँदै कुनै एउटा महानगरपालिकाको मात्रै दायित्व नभएको स्पष्ट पारेका छन्। साथै काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल बञ्चरे डाँडाका बासिन्दाहरूले मङ्सिर 20 गतेदेखि फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएसँगै फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिले सक्रियता देखाएको छ। फोहोर व्यवस्थापन वैज्ञानिक नभएको, जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी दुर्गन्ध फैलाइएको भन्दै बञ्चरे डाँडाका स्थानीयहरूले ज्ञापन पत्र बुझाउँदै सरकारले चासो नदिए फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएका थिए। आइतबार सिंहदरबारमा बसेको फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समिति र नगरपालिकाहरूले सक्रियता देखाएका हुन्। फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिले वातावरणीय अध्ययनको सिफारिसको आधारमा प्रभावित क्षेत्र थप गर्दै आवश्यकताका आधारमा जग्गा अधिग्रहण गर्ने निर्णय गरेको छ। शहरी विकास मन्त्रालयले फोहोर विसर्जन स्थलको वातावरणीय अध्ययन सुरु गरेको र अध्ययनको सिफारिसको आधारमा अघि बढ्ने निर्णय गरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताएका छन्। सरकारले फोहोर व्यवस्थापनको लागि भन्दै अहिलेसम्म 1700 रोपनी जग्गा अधिग्रहण गरेकोले स्थानीयको माग अनुसार त्यसको सीमाङ्कन गर्ने समेत निर्णय भएको उनको भनाइ छ।
हामी त्यहाँ बस्नै नसक्ने अवस्था भयो। त्यसैले यसको व्यवस्थापन चाहिँ वैज्ञानिक होस्, स्थानीयहरूको चाहिँ जनस्वास्थ्यसँग सरोकारका विषयहरूमा सङ्घ सरकारबाट र ती फोहोर मैला विसर्जन गर्ने नगरपालिकाबाट पर्याप्त चासो दिइएन, यसको सम्बोधन होस्, अन्यथा हामी मङ्सिर 20 गतेदेखि फोहोर मैला त्यहाँ लान बन्द गर्छौँ भनेर उहाँहरूले ज्ञापन पत्र दिनुभएको, भेटेर पनि भनिरहनु भएको थियो।
तत्कालका लागि फोहोर व्यवस्थापन गर्ने नगरपालिकाहरूको नेतृत्व काठमाडौँ महानगरपालिकाले गर्ने र आवश्यकताको आधारमा अन्य पालिकाहरूले समेत सहयोग र सहकार्य गर्ने बारे समेत बैठकमा छलफल भएको सचिव गेलालले बताए। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको छ।
गृह मन्त्रालयले प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानुन संशोधन गर्न अर्थ मन्त्रालय, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगको सहमतिपछि प्रहरी विधेयक मन्त्री परिषदमा पेश गरेको हो। गृह मन्त्रालय कानुन महाशाखाका प्रमुख सहसचिव भरतमणि रिजालले प्रहरी ऐन 2012मा व्यवस्था भएका कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरी नयाँ प्रहरी ऐन तर्जुमा गर्न तथा सर्वोच्च अदालतबाट प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्धमा विभिन्न मितिमा भएका फैसला कार्यान्वयन गर्नका साथै प्रहरी सेवालाई नेपालको संविधान तथा प्रचलित कानुन, लोकतन्त्र र कानुनी शासन र मानव अधिकारप्रति प्रतिबद्धता, लैङ्गिक संवेदनशील, जवाफदेही, उत्तरदायी, प्रभावकारी तथा व्यावसायिक बनाउन विधेयक स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको बताएका छन्। त्यसैगरी सशस्त्र प्रहरी ऐन 2058मा व्यवस्था भएका कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरी एकीकरण गर्न आवश्यक रहेकोले उक्त विधेयक अघि बढाइएको कानुन महाशाखाका प्रमुख रिजालको भनाइ छ। गृहमन्त्री रमेश लेखकले पद बहालीसँगै प्रहरी संगठन समय सापेक्ष, व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विषयमा प्राथमिकतामा राखेर विधेयक परिमार्जन र संशोधनलाई गृह मन्त्रालयले अगाडि बढाएको हो। प्रधान गृहमन्त्री लेखकले आफ्नो प्राथमिकतामा राखेको प्रहरी विधेयक आगामी संघीय संसदबाट पारित गराउने लक्ष्य समेत राखेका छन्। चिकित्सा शिक्षा आयोगको 15औं बैठक बसेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सहित विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन समेत दिएका छन्। आयोगका अध्यक्ष प्रधानमन्त्री ओलीले निजी र सरकारी दुवै क्षेत्रका सरोकारवाला पक्षलाई सामेल गरेर समाधान खोज्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झा लगायतलाई सो निर्देशन दिएका हुन्। सरकारले व्यावसायिक रूपमा धरहरा खुला गरेको छ। सरकारले यसपटक पनि धरहरा निर्माणको काम सम्पन्न नहुँदै धरहरा खुलाएको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आइतबारदेखि व्यावसायिक रूपमा धरहरा खुल्ला गर्ने निर्णय गरेपछि धरहरा चढ्नका लागि अब शुल्क तिर्नुपर्नेछ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिएको छ भने अन्य व्यक्तिले प्रति व्यक्ति 200 रुपियाँ शुल्क तिर्नुपर्ने भएको छ। एक रिपोर्ट।
सरकारले धरहरा चढ्नका लागि शुल्क तोकेको छ। गत असोज 3 गते परीक्षणका रूपमा खुलाएको धरहरा आइतबारदेखि धरहराको टुप्पोसम्म पुग्नका लागि सरकारले शुल्क तोकेको हो। धरहरा भित्र प्रवेश गरेदेखि आम नागरिकले छुट्टा छुट्टै शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। धरहरा प्रवेशका लागि मात्रै प्रति व्यक्ति 50 रुपैयाँ शुल्क तिर्नुपर्नेछ भने धरहराको टुप्पोसम्म पुग्नका लागि प्रति व्यक्ति 200 रुपैयाँ तिर्नुपर्ने भएको छ। यस्तै सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार धरहरा चढी अवलोकन गर्न आउने सार्क मुलुकका नागरिकलाई प्रति व्यक्ति 500 रुपैयाँ शुल्क तोकिएको छ भने अन्य मुलुकका नागरिकलाई 1000 रुपैयाँ तोकिएको छ। त्यसैगरी विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई 50% छुट दिइएको सहरी विकास तथा भवन निर्माण विभागका कायम मुकायम आयोजना निर्देशक प्रकाश अर्यालले बताएका छन्।
यो पछिल्लो समयमा चाहिँ नेपाल सरकारबाट धरहरा चाहिँ शुल्क लिएर चाहिँ भित्र प्रवेश गर्न चढ्न पाउने चाहिँ व्यवस्था गरेको छ। त्यसमा चाहिँ यो पछिल्लो निर्णय अनुसार चाहिँ अहिले नेपालीको लागि चाहिँ 200 रुपियाँ धरहरा प्रवेश शुल्क तोकिएको छ। त्यसमा ज्येष्ठ नागरिक, वृद्ध, अपाङ्ग यस्तो व्यक्तिहरूलाई चाहिँ 50% छुट, 10 वर्ष मुनिको बच्चाहरूलाई निःशुल्क, स्कुलको विद्यार्थीहरूलाई 50% छुटको व्यवस्था चाहिँ त्यो निर्णयले गरेको छ। त्यो प्रवेशको अलावा विदेशी सार्क मुलुकभित्रको विदेशीलाई 500 रुपियाँ र त्योभन्दा बाहिरकोलाई चाहिँ 1000 रुपियाँ तोक्ने प्रस्ताव गएको थियो। त्यही हिसाबले निर्णय भएको हुनुपर्छ।
धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन शुल्क प्रति घण्टा 5000 तोकिएको छ। त्यस्तै फोटोग्राफी छायाङ्कन शुल्क प्रति घण्टा 1000 रुपैयाँ तोकिएको सहरी विकास मन्त्रालयले जनाएको छ। यसैगरी चार पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 20 रुपैयाँ र दुई पाङ्ग्रेका लागि 10 रुपैयाँ पार्किङ शुल्क तोकेको छ। धरहरा परिसरका काम गर्ने कर्मचारीका लागि सरकारले मात्रै पारिश्रमिक दिन नसक्ने भएपछि शुल्क उठाउन बाध्य भएको सहरी विकास तथा भवन निर्माण विभागले बताएको छ।
अब यो चाहिँ के भने एक हिसाबले नेपाल सरकारको राज्यको पैसा चाहिँ खर्च भइसकेको छ। अहिलेसम्म करिब करिब 2.75 अरब चाहिँ त्यो धरहरामा हाम्रो खर्च भइसकेका छ र चाहिँ नि खर्च भइसकेको छ, आखिर हामीले त्यहाँ इन्भेस्ट भइसकेको छ, भइसकेर कतिपय चिज चाहिँ सर्वसाधारणको अवलोकनको लागि तयार पनि भइसकेका छ भने त्यो केही सामान्य कामहरू बाँकी भएको कारणले त्यो हाम्रो भएको संरचना उपयोग गर्नलाई चाहिँ रोक्नुपर्ने खासै कारण नदेखेको कारणले सरकारले खुला गरेको हुनसक्छ। जस्तो उदाहरणलाई हामी चाहिँ सडक निर्माण गर्दाखेरि एकदम कालोपत्रे भएर रङ लगाएपछि मात्रै गाडी चढाउने भन्ने त हुँदैन नि। हामी त त्यहाँ चाहिँ त्यो अन्तिम अवस्थाको काम हुनुभन्दा अगाडि पनि उपयोग गर्ने संरचना उपयोग गर्छौँ। तर के मात्रै भने हामीले चाहिँ नि निर्माण कार्य सम्पन्न नहुँदै गरेको उपयोगबाट निर्माण कार्यलाई असर गर्ने गरी चाहिँ उपयोग गर्न भएन, होइन। जस्तो अहिले हाम्रो त्यहाँभित्र मिन्ट म्युजियमको कामहरू सम्पन्न भएको छैन। त्यो हिजोको टक्सार विभाग थियो, त्यहाँ टक्सार विभागको चाहिँ पुराना हेभी सामानहरूलाई समेत राखेर त्यहाँ हामीले मिन्ट म्युजियम चाहिँ प्रस्ताव गरेका छौँ।
गत असोज महिनामा पूरा गर्ने भनेको धरहरा पुनर्निर्माणको काम 10 देखि 12% अझै बाँकी छ। तर सरकारले यसपटक पनि धरहरा पुनर्निर्माण सम्पन्न नहुँदै सशुल्क धरहरा खुल्ला गरेको छ। यसअघि पनि सरकारले धरहरा निर्माणको काम सम्पन्न नहुँदै खोलेको धरहरा लिफ्टमा समस्या आएको भन्दै बन्द गरिएको थियो। यसरी पुनर्निर्माणको काम नसक्दै खोलिएको धरहरा फेरि बन्द त हुने होइन भन्ने प्रश्न पनि आम नागरिकको मनमा उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जलवायुजन्य प्रकोप सम्बोधन हुने गरी यातायातको पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। जलवायुजन्य प्रकोपका कारण मुलुकका विभिन्न भागका सडक लगायतका भौतिक पूर्वाधारमा ठुल्ठुला क्षति भइरहेका बेला मन्त्री दाहालले यातायातको पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। काठमाडौँमा आयोजित यातायात पूर्वाधार सम्बन्धी प्राविधिक कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री दाहालले यातायातको पूर्वाधार निर्माणमा मुलुकलाई विज्ञहरूको आवश्यकता रहेको समेत स्पष्ट पारेका छन्। वातावरणीय दृष्टिकोणबाट पनि अनुकूल हुने गरी सडक लगायतका यातायात पूर्वाधार निर्माण गर्नका लागि सम्बन्धित क्षेत्रका विज्ञहरू हुनुपर्ने भएकाले सरकारले सोही अनुसार अघि बढ्ने सोच बनाएको मन्त्री दाहालको भनाइ छ।
गरेकाहरू र इन्भाइरोमेन्टल्ली पनि हामीले फेरि सोच्नुपर्नेछ। आजको जमानामा इन्भाइरोमेन्टल्ली पनि बाटाहरूलाई बनाउने, सडक यातायातलाई व्यवस्थित गर्ने, यातायातका साधनहरूको सन्दर्भमा व्यवस्थित गर्ने, इन्भाइरोमेन्टलाई चाहिँ अब मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युलाई पनि हामीले सम्बोधन गरेर गर्ने गरी सोच्नुपर्ने भएको छ।
साथै मन्त्री दाहालले भौतिक पूर्वाधारको क्षेत्रमा खुलेर काम गर्नका लागि सरकारलाई बजेटको पनि अभाव रहेको दोहोर्याएका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारसँग निजी क्षेत्रले उठाएका नीतिगत र कानूनी सुधारका विषय समाधान गरिरहेको बताएका छन्। आइतबार 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले औद्योगिक नीतिहरू पुराना भइसकेको बताएका हुन्। 2013 सालमा बनेका औद्योगिक नीतिका आधारमा काम गर्दा सार्थकता नभएको बताउँदै उनले सरकारले संघीयता अघिका ऐन र कानूनहरूलाई क्रमशः विस्थापित गर्ने योजनामा रहेको बताएका छन्। साथै उनले मन्त्रालयले कानून र नीतिगत सुधारका प्रयास गरिरहेको पनि बताए। उनले औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐनहरूलाई परिमार्जित गर्न मन्त्री परिषदबाट मन्त्रालयलाई निर्देशन आएको बताएका छन्। नीतिगत रूपमा निजी क्षेत्रले उठाएका प्रश्नहरूको समाधान गरी लगानी मैत्री वातावरण बनाउन भन्सार बिन्दुसँग जोडिएका उद्योगसँग जोडिएका विषयमा उद्योग र लगानी मैत्री बनाउने विषयमा वृहत छलफल गरेर अगाडि बढाउन चाहेको उनको भनाइ छ।
सेज त्योसँगका सम्बन्धित ऐनहरूलाई परिमार्जित गर्ने उद्देश्यको साथमा मन्त्रालयलाई निर्देश भएको छ र चाँडै हामीले मन्त्रालयले आजको यस उद्योग दिवसको 10औं उद्योग दिवसको यस राष्ट्रिय दिवसको समारोहमा म के कुरा राख्न चाहन्छु भने निजी क्षेत्रहरूसँग आग्रह गर्न चाहन्छु, सरोकारवालाहरूसँग आग्रह गर्न चाहन्छु, अब यो नीतिगत सुधारको प्रश्नमा जहिले पनि सरकारसँग जे यहाँहरूका प्रश्नहरू छन् त्यसको अब अर्को पटक यसलाई इतिहासको विषय बनाउने गरी हामी समाधान दिन चाहन्छौँ।
मन्त्री भण्डारीले कानून बनाउने विषय संसद र संसदीय समितिको प्राथमिकतामा नपरेको बताए। उनले अब सरकारले संसदमा पेश भएका विधेयकहरू 60 दिनभित्र पास गर्ने गरी काम गर्ने योजना बनाएको पनि बताएका छन्। साना तथा मझौला व्यापारीहरूले सहकारी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँको न्यू रोड क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका उनीहरूले सहकारी क्षेत्रमा आएको संकटका कारण पनि आफूहरूको व्यवसाय फस्टाउन नसकेको भन्दै समस्या समाधानका लागि माग गरेका हुन्। एक रिपोर्ट।
सहकारी समस्या तत्काल समाधान गर्न साना तथा मझौला व्यापारीहरूले सरकारसँग माग गरेका छन्। सहकारी क्षेत्रमा आएको संकटका कारण पनि आफूहरूको व्यवसाय फस्टाउन नसकेको भन्दै उनीहरूले यसको समाधान यथाशक्य छिटो गरिदिन सरकारसँग आग्रह गरेका हुन्। व्यापारीहरूले वैदेशिक रोजगारीमा जानेहरूको लर्कोले पनि व्यापार दिन प्रतिदिन घट्दै गइरहेको बताएका छन्। राष्ट्रिय व्यापार संघका उपाध्यक्ष वैकुण्ठ दाहालले सहकारीको समस्याले होलसेल बजारमा धेरै ठूलो नकारात्मक असर गरेको बताए। समस्या समाधान गर्न र बैंक तथा वित्तीय संस्थाहरूलाई साना तथा मझौला व्यापार व्यवसायमा लोन प्रवाह गरिदिन पनि दाहालले आग्रह गरे।
सहकारीमा आएको यो समस्या छ नि, यो कारणले गर्दाखेरि बजारलाई धेरै असर गरेको छ। के थियो भनेदेखि हाम्रो चाहिँ सहकारीबाट चाहिँ कारोबार भइरहेको थियो। जति पनि यहाँ 90% व्यापारीको कारोबार भनेको सहकारीबाट छ। हेर्नुहोस् है, 10%को अब बैङ्कबाट होला होइन। जसरी सहकारीबाट एउटा सहकारीबाट लिने, यता गर्ने, सबै मिलाउने गर्ने होइन। अब अलिअलि चाइना पठाउने, अलिअलि यता बजारमा उ गर्ने, सामान खरिद गर्ने होइन।
यस्तै पुस्तक व्यापारीहरू पनि युवा पुस्ता +2 सकिएपछि विदेशिने क्रम बढेकाले व्यापार ठप्प भएको बताउँछन्। खाडादेवी सेकेन्ड ह्यान्ड बुक सपका सञ्चालक आशिष खत्रेले गत वर्षको तुलनामा यस वर्ष पुस्तकको व्यापार पनि 50% भन्दा बढी घटेको बताएका छन्।
धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11, 12सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ।
यता जुत्ताको व्यापार गर्दै आएका व्यवसायीहरूले पनि जुत्ता लगाउने जनशक्ति नै बाहिर रहेकाले आफूहरूको व्यापार नभएको गुनासो गरेका छन्। जुत्ता लगाउने युवा उमेरका मानिसहरू विदेशमा रोजगारीका लागि जाने क्रम बढेकाले जुत्ताको व्यापार विगतको भन्दा 25% पनि हुन नसकेको दावा सुज एन्ड फेसन सेन्टरका सञ्चालक दावा छिरिङ लामाको अनुभव छ।
धेरै कम छ पहिलाको तुलनामा त तपाईँ चाहिँ नि। अहिले तपाईँ चाहिँ नि यसरी तपाईँ माओवादीको पसलको ठाउँमा यसरी तपाईँ चाहिँ नि हामी खाली हात बस्ने ठाउँै होइन नि यो तपाईँ चाहिँ नि। पुरा अब चाहिँ नि प्याक हुने, रोड प्याक हुन्थ्यो, तपाईँ चाहिँ नि कस्टमरसँग बोल्नलाई चाहिँ अब फुर्सद हुँदैन थियो। अहिलेको अवस्थामा तपाईँको चाहिँ नि।
यसैगरी भूकम्प र कोभिड महामारीपछि आफूहरूको व्यापार खस्किँदै गएको नमुना फेसन कलेक्सनका नवराज गौतम बताउँछन्। सहकारीको बचत रकम फिर्ता नहुँदा पनि व्यवसाय चलाउन कठिन भएको उनको प्रतिक्रिया छ।
चलपल छैन, सुनसानै छ। न्यु रोड भनेर हुन्न, सुनसान छ अहिले। खोइ मन्दी भन्छन्, अब मन्दी अब के को मन्दी हो यो? अब भूकम्प लकडाउनदेखि नै यस्तै यस्तै छ। 10 दिन हो भिडभाड हुनेको, खासै त्यस्तो।
व्यापारीहरूका अनुसार देशभित्रै रोजगारी अभिवृद्धि गर्ने र सहकारी लगायतका वित्तीय संस्थाहरूलाई व्यवसाय मैत्री बनाउन सके मात्रै मुलुकमा व्यापार व्यवसाय फस्टाउने भएकाले यस काममा सरकारले विशेष ध्यान दिनु आवश्यक रहेको बताएका छन्।
अब इकोनोमिक न्युज।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा पेट्रोलको खपत बढेको छ। विद्युतीय सवारी साधन आयातको संख्या बढ्दै जाँदा इन्धन खपत घट्ने अपेक्षा गरिएको थियो, तर चालु आर्थिक वर्षको पहिलो चौमासिकको तथ्याङ्कले पेट्रोलको खपत बढेको देखाउँछ। डिजेलको आयात भने घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा 3,24,431 किलोमिटर डिजेल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो चौमासिकमा 3,59,600 किलोलिटर डिजेल आयात भएको थियो। तथ्याङ्क अनुसार यस वर्ष डिजेल आयातमा 29 अर्ब 4 करोड 20 लाख रुपैयाँ विदेशिएको छ। गत आर्थिक वर्षमा डिजेलको आयातमा 40 अर्ब 31 करोड रुपैयाँ विदेशिएको थियो। भन्सार विभागका अनुसार यस वर्ष कार्तिकसम्म 2,47,481 किलोलिटर पेट्रोल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 4 महिनामा 2,23,810 किलोलिटर पेट्रोल आयात भएको थियो। यस वर्ष पेट्रोल आयातमा 21 अर्ब 56 करोड रुपैयाँ विदेशिएको छ। पेट्रोल आयातबाट सरकारले यस वर्ष 4 महिनामा 14 अर्ब 4 करोड रुपैयाँ राजस्व उठाएको छ। त्यसैगरी खाना पकाउने ग्यासको आयात समेत बढिरहेको छ। यस आर्थिक वर्षको पहिलो 4 महिनामा 17 करोड 24 लाख 82 हजार 830 किलो एलपीजी ग्यास आयात भएको हो। अघिल्लो आर्थिक वर्षको 4 महिनामा 16 करोड 79 लाख 94 हजार 756 किलो ग्यास आयात भएको थियो। मुलुकमा औद्योगिक वातावरण बनाउनका लागि सरकारले उद्योगसँग सम्बन्धित ऐन कानूनहरूलाई तत्काल सुधार गर्न आवश्यक रहेको निजी क्षेत्रले बताएको छ। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योगसँग सम्बन्धित ऐन कानूनहरूलाई सरकारले तत्काल सुधार गर्न आवश्यक रहेको बताएका हुन्। एक रिपोर्ट।
उद्योगसँग सम्बन्धित ऐन कानूनलाई तत्काल सुधार गरेर मुलुकमा औद्योगिक वातावरण बनाउनु पर्नेमा निजी क्षेत्रका प्रतिनिधिहरूले जोड दिएका छन्। सरकारले विगत लामो समयदेखि औद्योगिक वातावरण सृजना गरी लगानी मैत्री बनाएर उद्योगको विकास गर्ने कार्ययोजना बनाए पनि नीतिगत समस्याका कारण औद्योगिक क्षेत्रको वातावरण बन्न नसकेको उनीहरूको भनाइ छ। 50 वर्षभन्दा पुरानो औद्योगिक ऐन कानूनका आधारमा औद्योगिक क्षेत्रको विकास हुन नसकेको भन्दै उनीहरूले सरकारले तत्काल समय सापेक्ष औद्योगिक वातावरण बनाउने र उद्योग मैत्री कानून परिमार्जन गर्न आग्रह समेत गरेका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले राज्यले लिएका नीतिका कारण मुलुकको जीडीपीमा 13% रहेको योगदान 4%मा खुम्चिएको दावी गरे। औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियनको रोजगारी सृजना गरेको भन्दै उनले माइक्रो र सानामा 4.56 मिलियन, मझौलामा 3,30,000 र ठूला उद्योगमा 42,000 रहेको बताएका छन्। अहिले रेमिट्यान्स र राजस्वमुखी अर्थतन्त्र रहेको भन्दै सधैँ मुलुक रेमिट्यान्स र राजस्वको भरमा चल्न नसक्ने अग्रवालको भनाइ छ।
जीडीपीमा उद्योगको कन्ट्रिब्युसन 13 देखि 14% थियो, अहिले हामी आएर 4%को हाराहारीमा छ। अब यो औद्योगिक प्रवर्धनको लागि हामी के गर्यौँ, यसको लागि हामीले आफै विश्लेषण गर्नुपर्छ। आजको तथ्याङ्क अस्ति मात्रै आएको थियो, झन्डै झन्डै यो औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियनको तपाईँको जब अपर्च्युनिटी क्रिएट गरेको छ। त्यसमा माइक्रो र स्मल मिडियमको मात्रै 4.56 मिलियन छ तपाईँको। ल अरू त तपाईँको अब मिडियम स्केल 3,30,000 र ठुल्ठुला उद्योगहरू त अत्यन्तै कम छ तपाईँको, 41-42 हजार मात्रै देखिन्छ। यसर्थ हामी कहाँ औद्योगिक प्रवर्धनको लागि जति पनि प्रयासहरू भए नि त्यसले अहिलेसम्म हामीलाई त्यति प्रतिफल दिन सकेको छैन।
त्यस्तै नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालको नीतिगत व्यवस्थाका कारण उद्योगको विकास हुन नसकेको बताएका छन्। उद्योग मैत्री नीति नहुँदा वैदेशिक लगानी समेत भित्रिन नसकेको भन्दै उनले हालसम्म उद्योग क्षेत्रको योगदान 12.5% मात्रै रहेको उल्लेख गरेका छन्। उद्योग सम्बन्धी समस्या समाधानका लागि सरकारले उद्योग मैत्री नीति निर्माण गर्नुपर्नेमा अग्रवालको जोड छ।
ठोस रूपमा उद्योगहरूलाई प्रवर्धन गर्न अझै हुन सकेको देखिँदैन। विकसित मुलुकहरू र हाम्रा छिमेकी मुलुकहरू उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा गएका छन्, तर हाम्रो अर्थतन्त्रमा उद्योगको योगदान थप खुम्चिँदै गएको छ। हाम्रा नीतिहरू उद्योग व्यवसाय गर्न सहजता प्रदान गर्नुपर्नेमा आयातलाई प्रोत्साहन गर्ने खालको हुँदा हामी परनिर्भर हुँदै गएका छौँ। हामीले हरेक वर्ष उद्योग दिवस मनाइरहँदा के कारणले जीडीपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
यता नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुरकृष्ण वैद्यले स्वदेशी वस्तुको उत्पादन र प्रवर्धनका लागि प्रक्रियागत सुधार गर्न आवश्यक रहेको बताएका छन्। सरकारले स्टार्टअप र नवप्रवर्तनकारी व्यवसाय विकासका लागि कोष बनाएर काम गरेको भन्दै यसले युवाहरूलाई स्वदेशमा राख्न मद्दत पुग्ने धारणा व्यक्त गरेका छन्।
स्वदेशी वस्तुको जगेर्ना गर्नु, साना घरेलु तथा नवप्रवर्तनमा उद्योगको विकास गरी स्थानीय उत्पादनमा जोड दिन राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। महासङ्घले समग्र औद्योगिक एवं आर्थिक विकासका लागि गर्नुपर्ने कानुनी व्यवस्था संशोधन एवं पुनरावलोकनका सम्बन्धमा समय समयमा सरकारका उच्च पदस्थ एवं निर्णायक व्यक्तित्वहरूको समेत सहभागितामा बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत लगानी सहज सम्बन्धी 8वटा कानुनहरूको संशोधन भएको यहाँहरूमा विदितै छ।
त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले उद्योग मन्त्रालयमा मात्रै नभएर हरेक चेम्बरमा स्वदेशी वस्तुमा लगानी हुनुपर्ने बताएका छन्। सरकारी निकायमा नेपालमा उत्पादित वस्तुहरूको प्रयोग गरे निजी क्षेत्रले उत्पादन गर्न सक्ने उनको भनाइ छ।
नेपाली उत्पादनलाई उहाँले आफ्नो मन्त्रालयमा, हाम्रो अनुरोधमा उहाँले आफ्नो मन्त्रालयमा नेपाली उत्पादनका जम्मै वस्तुहरू प्रयोग गर्नुभएकोमा उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। म चाहन्छु माननीय मन्त्रीजीको चेम्बरमा मात्र होइन, पहिले सबैभन्दा कुनै ठाउँमा एउटा पिन पोइन्ट गरौँ र त्यसपछि अनि सुरुवात गरौँ। उद्योग मन्त्रालयको हरेक चेम्बरमा नेपाली वस्तु उत्पादन गरेका वस्तुहरूको त्यसमा लगानी होस्, पहिले म अनुरोध गर्न चाहन्छु। त्यसपछि अरूलाई भन्नलाई सजिलो छ, हामी नेपाल सरकारबाट नै सुरुवात गर्छौँ।
साथै निजी क्षेत्रका प्रतिनिधिहरूले औद्योगिक क्षेत्रको विकास र विस्तारका लागि लगानी मैत्री वातावरण बनाउन जरुरी रहेको समेत उल्लेख गरेका छन्। उद्योग दर्ता सञ्चालन प्रक्रियाका लागि उद्योगसँग सम्बन्धित नीतिहरू जटिल रहेको भन्दै वन, खानी लगायत उद्योगमा आवश्यक कच्चा पदार्थसँग सम्बन्धित नीतिहरू उद्योग मैत्री बनाउनु अहिलेको आवश्यकता रहेको उनीहरूको भनाइ।
अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग साउन आउन अझै 6 दिन बाँकी छ। क्यानले एनपीएलको तयारी अन्तिम चरणमा पुर्याएको बताएको छ। क्यानले विशेष गरी किर्तिपुर स्थित टियो मैदानलाई प्राथमिकतामा राखेको छ। टियो मैदानको रूपमा फेरि रहेको क्यानले अन्तिम चरणको काम बाँकी रहेको दावी गरेको छ। यता सर्वत्र टियो मैदानको चर्चा समेत भइरहेको छ। एक रिपोर्ट।
सर्वाधिक चर्चामा रहेको नेपाल प्रिमियर लिग नजिकिएसँगै किर्तिपुरमा रहेको टियो मैदानमा उलटफेर परिवर्तन आएको छ। मैदानमा पहिलो पटक कुर्सीको व्यवस्था गरिएको छ। भिआइपी तर्फको सिटमा कुर्सी प्रयोग गरिएको हो। झन्डै 1500 हाराहारी कुर्सीको व्यवस्था क्यानले मिलाएको छ। साथै पार्किङको व्यवस्थापनको निम्ति काम भइरहेको छ। पहिलो पटक डिजिटल स्कोरबोर्ड खडा गरिएको छ। नेपाली क्रिकेट इतिहासमै पहिलो पटक डिजिटल स्कोरबोर्डको सहायतामा दर्शकले स्कोर हेर्न पाउनेछन्। यस्तै अभ्यासका लागि 6 पिच निर्माण गरिएको छ, जहाँ एनपिएलमा सहभागी टिमले तयारी गरिरहेका छन्। 4वटा छुट्टा छुट्टै ब्लकमा शौचालय हुनेछन्। मैदानको बीच भागमा 8वटा पिच निर्माण गरिएको छ। 6 महिनादेखि पिचको काम भइरहेको हो। बङ्गलादेशका क्युरेटरले मैदान र पिचको रेखदेख गरिरहेका छन्। साथै एनपिएलमा सहभागी 8वटा फ्रेन्चाइज टोलीका मालिकका लागि छुट्टै भिआइपी जोनको व्यवस्थाको काम भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मङ्सिर 15 देखि सुरु हुन लागेको एनपिएलका लागि सचिव पारस खड्काले प्रवक्ता छुम्बी लामालाई टियु मैदानको कमान्ड दिएका छन्। प्रवक्ता लामाले दिनरात नभनी मैदानलाई भव्य बनाउन लागि परेको दावी गरेका छन्। प्रतियोगिता सुरु हुनु अगावै सम्पूर्ण काम सकेर नेपाली क्रिकेटको उत्सवको उद्घाटन गर्न क्यान तयार हुने दावी समेत छ।
अहिले हामीले प्लानिङ चाहिँ 2000 हो, तर हामी फर्स्ट फेजमा चाहिँ हामी 1200 जति चाहिँ हामी 1200 जतिलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। हामी नियर अबाउट 10,000 जति चाहिँ हाम्रो प्लानिङ छ टोटल साधारणतर्फ। त्यो हिसाबले एउटा जोनमा करिब 2500 जति दर्शक चाहिँ हामी राख्ने हाम्रो योजना छ।
यतिबेला टियु मैदानमा चहलपहल बढेको छ। प्रत्यक्ष प्रसारणको जिम्मेवारी पाएको भारतीय टिभी च्यानलका प्रतिनिधि समेत टियु मैदानमा पुगेर काम गर्न सुरु गरेका छन्। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक भव्य रूपमा हुन लागेको एनपीएललाई लिएर आठवटै फ्रेन्चाइज टोली, टोलीका मालिक, क्यानका पदाधिकारी सहित नेपाली क्रिकेटलाई माया गर्ने दर्शकमा कौतूहलता बढ्दै गएको छ। क्यानले यतिबेला टियु मैदानको रूप हेरेर चर्चा पाइरहेको छ। फ्रेन्चाइज टोलीले प्रतियोगिताको तयारीका लागि टियु मैदान र मूलपानी मैदानको प्रयोग गरिरहेका छन्। क्यानले समयको बन्दोबस्त मिलाए अनुसार टोलीले तयारी तीव्र पारेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। स्थानीय तह उपनिर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपति पौडेलको स्वीकृति। अनुमति बिनाका सवारी साधन सञ्चालन गरे जरिवाना गर्ने आयोगको चेतावनी। रासोपा सभापति लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतको अनुमति। अभियन्ता दुर्गा प्रसाईमाथि पनि 5 दिन म्याद थप। काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न एमालेको आनाकानी। बालेनले पार्टीमाथि प्रतिशोध साधेको नेता कार्यकर्ताको टिप्पणी। नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक मन्त्री परिषदमा पेश। अवकाश लिन चाहनेले 16 वर्षमा पाउने व्यवस्था। र पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा भएको साम्प्रदायिक भिडन्तमा 82 जनाको मृत्यु, अन्य 156 जना घाइते। हिंसा रोक्न प्रहरीको सङ्घर्ष जारी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।